पूर्ण देवघाटमा त्रिवेणीमा यो सारा आचार्यहरूको भक्त भागवतहरूको त्रिवेणी भइरहेको छ, समागम भएको छ। यो दिव्य यो क्षेत्र तीर्थलाई पनि साधु सन्तहरूले ज्ञानीहरूले पवित्र गर्नुहुन्छ अरे। तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्थेन गदावृता भनिएको छ। तीर्थलाई पनि पवित्र गर्ने यस्ता सन्तहरूको हामीले एकै ठाउँबाट एकमुष्ट रूपमा हामीले दर्शन गरेका छौँ, जो भगवत विभूतिहरू आचार्यहरूको यो समागम र आज हामी धन्य धन्य भइरहेका छौँ। सर्वप्रथम त कदा माया पारे विशद विरजा पार सरसी परे श्री वैकुण्ठे परम रुचिरे हेमनगरे मकैले विरजा पार पुगिकन प्रभुका चरणमा थपक्कै शिर राखी सुखसित बसौला शरणमा भनौला मनका बात गदगद भई प्रेम रसले गरौला कैङ्कर्य सकल विधिरे दिव्यपुरीमा। कहिले गएर भगवानको नित्य सेवा गरौँला। कैङ्कर्य नित्य निरतैर भवदेक भोगैः नित्याभिवाञ्छित परस्पर नीच भावैः मद्दैवतैः परिजनैः तव सङ्गसीय। भगवानको नित्य कैङ्कर्यमा कहिले त्यो नित्य सेवा प्राप्त होला? हामीहरू यहाँ बसेका छौँ, यस धराधाममा हुँदाखेरि भगवानको सेवा नित्य सेवा हुँदैन, अनित्य सेवा छ। त नित्य सेवा नित्य कैङ्कर्य प्राप्ति पनि भनिन्छ। त्यो परम पदमा गएर त्यो प्राप्त गर्ने समय कहिले मिल्ला कहिले मिल्ला, त्यो सौभाग्य हाम्रो माताजीलाई प्राप्त भएको छ। सबैकी गुरुआमा र सबैकी र सबैको भक्त भागवतहरूको सेवामा तत्परता देखाउनुहुने माताजीको यो उसमा चाहिँ हामी उपस्थित भइरहेका छौँ आज, त्यो सौभाग्य। र साथसाथै हामी यो एउटा ठुलो परम्परा छ श्री सम्प्रदाय, हैन? श्री सम्प्रदायमा भगवानदेखि लिएर आचार्यसम्म, हाम्रा आचार्यसम्मको यो परम्परा छ। लक्ष्मीनाथाख्य सिन्धौ सटरिपुजलदः प्राप्य कारुण्य नीरम नाथाद्रावव्य सिञ्चद तदनु रघुवरां भुज चक्षुर्झराभ्यां गत्वा तां यामुनाख्यं सरितमथयतीन्द्राख्य पद्माकरेन्द्रं सम्पूर्य प्राणिसस्ये प्रवहति सततं देशिकेन्द्र भ्रमोघैः। लक्ष्मीनारायण एउटा समुद्र हुनुहुन्छ। त्यो लक्ष्मीनारायण रूपी समुद्रबाट जो मेघले, षटकोप स्वामीजी रूपी मेघले एउटा त्यो करुणा रूपी दया रूपी त्यो जललाई रसलाई चाहिँ आकाशमा लिएर जानुहुन्छ। आकाशमण्डलमा माथि पुर्याइसकेपछि फेरि मेघले चाहिँ वर्षा गर्दाखेरि पर्वतमा गएर वर्षा गर्छ। त पर्वत रूपी ज्ञानधारालाई चाहिँ यसरी वर्षा गर्नुभयो। त्यस पछाडि नाथमुनि रूपी पहाडमा गएर वर्षा गर्नुभयो, षटकोप सूर्य रूपी मेघले यसरी वर्षा गर्नुहुन्छ। त्यस्तै प्रकारले त्यही पहाडबाट फेरि दुईवटा झरनाहरू भए। दुईवटा झरना भनेका राममिश्र स्वामीजी, पुण्डरीकाक्ष स्वामीजी रूपी दुई झरनाहरू हुनुभयो। रघुवराम भोज चक्षुर झराभ्याम। त्यस पछाडि ती दुई झरनाबाट फेरि नदीमा परिणत भइसकेपछि यामुनाचार्य स्वामीजी रूपी नदी बन्नुभयो, महासागर बन्नुभयो। त्यस्तै त्यस पछाडि गएर ठुलो तलाउमा जम्मा भइसकेपछि त्यो नदीको जल एकैचोटि खेतीमा जाँदैन, जीवात्मा रूपी खेती हो। त्यो खेतीमा पुग्नको लागि सबै प्रक्रिया हुनु पर्यो। त्यस पछाडि समुद्र त्यो नदी भयो यामुनाचार्य रूपी। त्यस पछाडि एउटा चाहिँ तलाउ रामानुजाचार्य स्वामीजी रूपी तलाउमा चाहिँ एकत्रित भयो, ठुलो एउटा सरोवर बन्यो। र यतीन्द्राख्य पद्माकरेन्द्रम, त्यस पछाडि विभिन्न नहरहरू बनेर, नहर भनिन्छ नि आचार्यहरू, पीठासीन आचार्य स्वामीजीहरू, गद्दीनसीन आचार्यहरू, ठुला ठुला नहर हुनुभयो। ती नहरबाट फेरि ठुलो नहरको पानी एकैचोटि खेतमा लगाइँदैन, अर्थात् एकैचोटि सम्बन्ध जीवात्माहरूसँग हुँदैन। त त्यो नहरको जललाई फेरि साना साना कुलाहरू, साना साना कुलोहरू बनिसकेपछि त्यो कुलोको माध्यमले अनि बल्ल जीवात्मा रूपी खेतीमा गएर त्यो ज्ञान रूपी धारा नारायण भगवान लक्ष्मी नारायणबाट जो प्रारम्भ भएको हो भगवानको करुणा रूपी त्यो धारा, त्यो ज्ञान धारा चाहिँ यसरी वर्षिन्छ र हामी भगवानका बन्दछौँ। त्यो अन्न चाहिँ भगवत प्राप्तिको लागि उपयुक्त बन्दछ। अन्नम त्यो जीवात्मालाई अहमन्नम अहमन्नादो अहमन्नादः, वैकुण्ठमा गएर भगवानको नित्य अनुभव गर्नुहुन्छ अरे मुक्त आत्माले। कसरी त भन्दा त्यस्तो प्रकारले चाहिँ म अन्न हुँ, म भोग्य हुँ हजुरको भनेर भगवानको त्यो दिव्य अनुभव गर्नुहुन्छ। तद् विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः, सधैँ सूर्यहरूले नित्य आत्मा मुक्त आत्माहरूले भगवानको दिव्य दर्शन गर्नुहुन्छ र भगवानको अनुभव गर्नुहुन्छ, दिव्य आनन्दमा त्यहाँ मग्न भएर बस्नुहुन्छ। त्यो समय यस्तो प्रकारले जान्छ कि समय गएको केही पनि थाहा हुँदैन, त्यस्तो प्रकारले दिव्य अनुभव गर्नुहुन्छ भनेर यस्तो प्रकारको अनुभव बताइएको छ। यस गण्डकी सङ्गममा हामीले शालिग्राम भगवानको दिव्य महिमाको साथै मुक्ति क्षेत्रको यो चरण प्रदेशमा रहेर यही क्षेत्रमा रहेको आश्रममा दास एउटा निमन्त्रण पनि गरे। यहाँ आउनुभएका भक्त भागवतजनहरू एकपटक अवश्य पनि क्षेत्रपुरमा नारायणघाटमा यहाँहरू पनि सवारी भएर भगवान वेङ्कटेश्वर हाम्रो आचार्य स्वामीजी श्रीकृष्णमाचार्य स्वामीजीहरूको हस्तकमलबाट प्रतिष्ठित स्वामीजी के अरे वेङ्कटेश भगवानको दर्शन गरेर अवश्य पनि यहाँहरू जानुहुनेछ भनेर दास यहाँबाट बिदा हुन्छ। जय श्रीमन्नारायण।
श्री स्वामीजी महाराजको जय श्रीमन्नारायण। श्री स्वामीजी महाराजका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणति निवेदन गर्दै।